यहाँहरू सबैलाई जय मसीह। तपाईँ र हामी जति पनि अगुवाहरू छौँ, परमेश्वरको बोलावटमा हामी इमान्दार अनि विश्वासयोग्य भएर उहाँले तपाईँ र मेरो काँधमा परमेश्वरले सुम्पिनु भएको बगालको हेरचाह गरिराखेका छौँ। सो यी दिनहरूमा परमेश्वरले खोज्नु भएको, चाहनु भएको अगुवाहरू चाहिँ कस्तो अगुवा हुन्? परमेश्वरको वचनमा जब हामी हेर्छौँ, यस्तै युगबाट भएर धेरै समय प्रभुका दासहरू वचनमा गएका छन्। बाइबल इतिहास साक्षी छ। यस्तो खालको समयमा परमेश्वरले अगुवाहरूलाई बोलाउनु भयो, नियुक्त गर्नुभयो अनि उनीहरूले उनीहरूको जीवनमा के गरे, यो एकदम महत्त्वपूर्ण छ प्रियहरू। हामी जब जब परमेश्वरको वचन उत्पत्ति 6को 9 पदमा हेर्छौँ, परमेश्वरले नुवालाई बोलाउनु भयो अनि नुवाद्वारा जहाज तयारी भयो, संसारमा विनाश आयो। नुवा र नुवाको घराना परमेश्वरले बचाउनु भयो। तर नुवाले त्यो भत्किएको संसारमा, त्यो टुटेको, त्यो विनाश भएको, त्यो रित्तिएको त्यो संसारलाई नुवाले के गरे, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। नुवाले त्यो विनाश भएको अवस्थामा उनी खडा भए र फेरि पनि उनको परिवारबाट एउटा ह्युम्यानिटीलाई यस पृथ्वीमा ल्याए। नुवाको घरानाबाट आएको घरानाहरू हौँ हामी। यसकारण नुवाले विनाशको बेलामा, सिद्धिएको बेलामा, आशा नभएको बेलामा एउटा ह्युम्यानिटीलाई यस पृथ्वीमा रेस्टोर गरे। फेरि पनि इजरायलीहरू बन्धुवाईमा गए। बन्धुवाईमा गएपछि 430 वर्षसम्म उनीहरू रोए, कराए, चिच्याए, दासत्वको पीडामा छटपटे। त्यो समयमा फेरि पनि अर्को अगुवालाई परमेश्वरले बोलाउनु भयो। त्यो अगुवाको नाम हो मोशा। राजमहलबाट, सिंहासनबाट परमेश्वरले 40 वर्षसम्म मरुभूमिमा तालिम दिनुभयो, पशुहरूको बिचमा राख्नुभयो। How to handle animals, how to handle foolishness of the animal भन्ने कुरा उहाँले सिकाउनु भयो। अनि ती इजरायली मानिसहरू झन्डै त्यस्ता त्यस्तै थिए। अनि परमेश्वरले मोशालाई अघिबाटै तालिम दिनुभएको कारण मोशाले ती इजरायली जातिलाई सम्हाल्न सके। आज मोशाले एउटा जातिलाई लिएर मरुभूमिमा 40 वर्षसम्म डोर्याएर यहोशू र कालेबको समयमा आइसक्दा एउटा राष्ट्र परमेश्वरले मोशाको जीवनबाट यस पृथ्वीमा जन्माउनु भयो। दुध र मह बग्ने राष्ट्र, त्यो इजरायल देश, इजरायल देश याकुबको घरानाबाट, अब्राहम, इसहाक र याकुबको घरानाबाट इजरायल देशलाई परमेश्वरले जन्माउनु भयो। So Moses was the rebuilder of the nation. जब हामी प्रस्थान 19को 5 र 6 पद पढ्छौँ, यो कुरा आज हामी त्यहाँ देख्न सक्छौँ। तेस्रो, फेरि पनि दुध र मह बग्ने देशमा जिउँदा जिउँदै इजरायलीहरू परमेश्वरप्रति कठोर भए। अनि नेहेमियाको समयमा जब इजरायली जातिहरू आइपुगे, इजरायलीहरू फेरि पनि 70 वर्षको लागि बन्धुवाईमा गए, दासत्वमा गए। यसकारण उनीहरू छटपटिरहेको अवस्थामा उनीहरूको मन्दिरहरू भत्काइयो, आगो लगाइयो, मूल ढोकाहरू डढाइयो। अनि त्यही समयमा नेहेमिया कहाँ खबर आयो। नेहेमिया जुरुक्क उठे अनि फेरि पनि घुँडा टेके अनि उनी उपवासलाई घोषणा गरे। अनि उनको जीवनमा हेर्नुहोस् प्रियहरू, कस्तो खालको अगुवा है। उनको अगाडि उनले आफ्नो जाति र आराधना गर्ने ठाउँ, मन्दिर, पर्खाल, राष्ट्रका ढोकाहरू, मूल ढोकाहरू जल्दै गर्दा, विनाश हुँदै गर्दा, नष्ट हुँदै गर्दा आफ्नो जातिको लागि, आफ्नो राष्ट्रको लागि उनी उठे र उनले भत्किएको पर्खाललाई, मूल ढोकाहरूलाई, ती मूल पर्खालहरूलाई उनले निर्माण गरेका छन्। नेहेमिया 2:17-18 पद जब हामी पढ्छौँ, Nehemiah was the rebuilder of the wall. आज यो कुरा आज हामी पढ्न सक्छौँ वचनमा। त्यति मात्रै होइन, त्यही समयमा यरुबाबेल भन्ने एकजना व्यक्ति जो प्रभुको दास बने, उनको जीवनमा यस्तै खालको अगमबाणीहरू आए अनि उनको जीवनमा पनि इजरायली जातिहरूको बीचमा मन्दिरलाई भत्काइयो, मन्दिरलाई तहसनहस पारियो, मन्दिरलाई त्यसको अस्तित्व मेट्ने कोसिस गरियो। तर यरुबाबेलले जब यो कुराहरू सुने, यरुबाबेलले निर्णय गरे, म मन्दिरको जग बसाउँछु, म मन्दिरलाई पुनर्निर्माण गर्छु। यी दिनहरूमा जब हामी हेर्छौँ प्रियहरू, यरुबाबेलको समयमा जस्तै आज पवित्र आत्माका मन्दिर जो मानव जातिहरू हुन् विनाश भइरहेका छन्, नाश भइरहेका छन्, उनीहरू दासत्वमा परिरहेका छन्, अन्धकारको दासत्वमा परिराखेका छन्। आज दुष्ट शैतान अन्धकारको शक्तिको दासत्वमा परिराखेका छन्। मानिसहरू आज विभिन्न प्रकारको सामाजिक कुराको दासत्वमा परिरहेका छन्, रुपियाँ पैसाको दासत्वमा परिरहेका छन्, हरेक यस पृथ्वीमा भएको पाप, अधर्म, अपराधको बन्धुवाईमा परिरहेका छन्। यी कुराहरूले परमेश्वरको सच्चा मन्दिरहरू नाश भइरहेका छन्। त्यस्तै इजरायलीहरूको बीचमा पनि मन्दिर नष्ट भएको थियो। जब हामी यरुबाबेलको विषयमा हेर्छौँ, जकरिया 4:6 उनले भन्छन्, अब मेरो बलले होइन, मेरो बुद्धिले होइन, मेरो ज्ञानले होइन, मेरो ताकतले होइन, मानिसको भिडले पनि होइन, तर परम प्रभुको आत्माको शक्ति र सामर्थ्यमा आज मन्दिरको जग म बनाउँछु, मन्दिरलाई म पुनर्निर्माण गर्छु भनेर उनी तयारी भए र उनले मन्दिरको पुनर्निर्माण गरे। त्यसरी नै प्रियहरू, एलियाको समय आयो अनि एलियाको समय आउँदै गर्दा इजरायलीहरू त्यसरी नै फेरि बदुवाईमा गए। अनि बदुवाईको समयमा इजरायली जातिहरूको बीचमा आज साँच्चै नै एलिया भन्ने प्रभुको दास, महान अगमवक्ता जन्मे प्रियहरू, जन्मे। आज इजरायलीहरूले त्यो समयमा आज बाल देवताहरू पुज्न थालेका थिए। परम प्रभु स्वर्ग र पृथ्वीका सृष्टिकर्ता सृजनहार परमेश्वरलाई उनीहरूले भुलेका थिए, उनीहरूले बिर्सेका थिए, उनीहरू बाल देवतातिर फर्केका थिए। बाल परमेश्वरका अगमवक्ताहरू चाहिँ बाल देवताका अगमवक्ताहरू भएका थिए। परमेश्वरको उनीहरूले दिल दुखाएका थिए, चित्त दुखाएका थिए, मन भाँचेका थिए, परमेश्वरको हृदय टुटाएका थिए। अनि साँच्चै नै केही थोरै इजरायली जातिहरूमा परम प्रभुका अगमवक्ताहरू थिए, तीमध्ये एकजना एलिया थिए। अनि उनले बाल देवता पुजारीहरूलाई भन्छन्, ती इजरायली जातिमा भएका मूर्ति पुज्ने बाल देवता पुजारीहरूलाई भन्छन्, तिमीहरू कर्मेल डाँडामा आऊ। उनले डाँडामा बोलाउँछन् अनि उनीहरूले वेदीको चुनौती दिन्छन्। अनि त्यो वेदी बनाइसके पछाडि होम बलि त्यहाँनिर गरिन्छ, तर होम बलिको आगो चाहिँ परमप्रभुले पठाउनुहुन्छ भन्छन्। तब बाल देवता पुजारीहरू उफ्रिन्छन्, नाच्छन्, गाउँछन्, रमाउँछन्, आफैलाई काट्छन्, चिच्याउँछन्, बाल देवतालाई पुकार्छन्, तर उत्तर आउँदैन प्रियहरू। उनीहरूले वेदीलाई भत्काउँछन्, वेदीलाई छरपष्ट पार्छन्। प्रियहरू, यी दिनहरूमा पनि हेरौँ प्रियहरू, आज मण्डलीमा हेर्नुहोस्, मण्डलीहरू शिक्षामा छरपष्ट भएका छन्, मन एकअर्काको मनमा छरपष्ट भएका छन्, विचारमा छरपष्ट भएका छन्, एकता छैन, एकै मनको छैनौँ। आज विभिन्न प्रकारका साम्प्रदायिक विश्वासहरूले छरपष्ट पारिएका छन्। आज ख्रिस्टको मण्डली चाहिँ वेदी हो, अनि यो वेदीहरू चाहिँ आज छरपष्ट भएको छ। समाजलाई हेर्नुहोस्, समाजहरू छरपष्ट भएका छन्, आफ्नो आफ्नो विचारमा आज दौडिरहेको अवस्थाहरू छ। एलियाको समयमा जस्तै आज मिनिस्ट्रीहरू छरपष्ट भइराखेका छन्। एक अर्काको मिनिस्ट्रीमा आज साँच्चै नै आज एप्रिसिएट गरिँदैन, एक अर्काको सेवकाईलाई आज स्वीकार गरिँदैन, एक अर्काको सेवकाईलाई विश्वास गरिँदैन, एक अर्काको सेवकाईलाई आज हेरौँ प्रियहरू, यस पृथ्वीमा आजको दिन न्याय गरिरहेको छ, छरपष्ट भइरहेको अवस्थाहरू छ। एलियाको समयमा वेदी त्यस्तै भएको थियो, छरपष्ट भएको थियो। आज त्यो वेदीमा आगो आएन। आजको दिनको सेवकाईमा हेरौँ प्रियहरू, आज त्यो गर्दै गरेको सेवकाई हामी आफैले आफैलाई इभालुएट गरौँ। के तपाईँ र मैले गर्दै गरेको सेवकाईमा पवित्र आत्माको आगो आएको छ? पवित्र आत्माको शक्ति आएको छ? पवित्र आत्माको सामर्थ्य आएको छ? के आज त्यो वेदीमा साँच्चै नै चङ्गाई हुँदैछ, छुटकारा हुँदैछ, विजय हुँदैछ, स्वतन्त्रता आउँदैछ? के त्यो वेदीबाट साँच्चै नै मुक्ति समाजमा बग्दैछ, उद्धार बग्दैछ, छुटकारा बग्दैछ? छैन प्रियहरू। अल्टरहरू डेड भइरहेको छ, उत्तरहरू आइराखेको छैन, त्यो वेदीबाट जागृतिहरू जन्मिँदैछ छैन प्रियहरू। एलियाको समयमा कर्मेल डाँडामा बाल देवता पुजारीहरूको वेदी त्यस्तै थियो, छरपष्ट पारेको थियो। अनि उनीहरूको समय सिद्धे पछाडि छरपष्ट भएको वेदीलाई एलियाले पुनर्निर्माण गरे भन्छ वचनमा। वेदीलाई उनले निर्माण गरे, वेदीमा छरिएका कुराहरूलाई फेरि भेला पारे, अनि उनले एक ठाउँमा ल्याए, अनि वेदीलाई पुनर्निर्माण गरे। अनि उनले घुँडा टेके, अनि अगाडि सरेर घुँडा टेके, अनि स्वर्गको परमेश्वरलाई उनले भने, उनले आगो मागे, अनि वचनले भन्छ स्वर्गबाट आगो आयो भन्छ, अनि आएको आगोले बलिदानहरू भस्म भयो भन्छ। प्रियहरू, Elijah was the rebuilder of the altar. Altar. यसकारण आज यहाँबाट मैले यहाँहरूलाई बताउन चाहेको कुरा के हो भन्दा, as a leader we need to be a rebuilder. Leader must be rebuilder. Leader must be restorer. आज हामी पुनर्निर्माण गर्नेहरू हौँ। हामीले भत्केको मात्रै देख्नु हुँदैन, टुटेको मात्रै देख्नु हुँदैन, फुटेको मात्रै देख्नु हुँदैन, नाश भएको मात्रै देख्नु हुँदैन, विनाश भएको मात्रै देख्नु हुँदैन। तपाईँ र म दर्शक होइन, तपाईँ र म पुनर्निर्माण गर्ने हुनुपर्छ, तपाईँ र म बनाउने हुनुपर्छ, तपाईँ र म मर्मत गर्ने हुनुपर्छ, तपाईँ र म सिलाउने हुनुपर्छ। प्वाल देख्दै हुनुहुन्छ, टालो टाल्ने हुनुपर्छ। भत्केको देख्दै हुनुहुन्छ, बनाउने हुनुपर्छ। छरपष्ट भएको देख्दै हुनुहुन्छ, पुनर्निर्माण गर्ने, भेला गर्ने हुनुपर्छ। यी दिनहरूमा परमेश्वरले खोज्दै गरेको लिडर्सहरू चाहिँ भेला गर्ने हो, बनाउने हो, पुनर्निर्माण गर्ने हो, टाल्ने हो। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।